यो भनेको चाहिँ निकै महत्त्वपूर्ण निर्णय नेपाल सरकारले गरेको छ। यो भनेको चाहिँ यःमरी भनेको नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र त्यसमाथि पनि काठमाडौँ भ्यालीभित्रको सम्पूर्ण नेवारहरूको चाहिँ साह्रै मनपर्ने, यो भनेको मनपर्ने, मरी भनेको रोटी हो, साह्रै मनपर्ने रोटीको परिकार हो यो। तसर्थ यो यःमरीलाई चाहिँ नेपाल सरकारले चाहिँ अभौतिक राष्ट्रिय सूचीमा नम्बर 1 मा चाहिँ सूचीकरण गरिएको छ र यो नेपालको निमित्त पनि पहिलो त्यस्तो निर्णय हो। तसर्थ पहिलो निर्णयमै यःमरी सूचीकरण हुन गएकोमा चाहिँ सम्पूर्ण नेवार जातिहरू अति हर्षले गदगद भएका छन्। अब यसमा चाहिँ ललितपुर महानगरपालिकाले यसको सूचीकरणको निमित्त हामीले पहल गर्यौँ र यो भन्दै गर्दा काठमाडौँ उपत्यकाभित्रको सम्पूर्ण नेवारहरूको चाहिँ प्रतिनिधित्व हुने गरिकन यहाँ चाहिँ हामी ललितपुर महानगर क्षेत्रभित्र रहेका सम्पूर्ण नेवारहरूको खलः पुचःहरूलाई चाहिँ हामीले 19 दिनसम्म एकै ठाउँमा राखेर यःमरीको विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। यो कसरी बनाइन्छ सिकाइयो र कसरी कुन कुन यो हाम्रो धर्म, हिन्दू धर्म अथवा बौद्ध धर्ममा चाहिँ यःमरीको प्रयोग हुन्छ आदि इत्यादि बारेमा चाहिँ हामीले छरपष्ट रूपमा छलफल गऱ्यौँ र त्यसको चाहिँ लिखत, त्यसको चाहिँ भिडियो, त्यसको चाहिँ अडियो, त्यो सबै कुराको एउटा हामीले चाहिँ प्रतिवेदन बनाएर सङ्घीय सरकारको चाहिँ पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयमा चाहिँ हामीले पेश गऱ्यौँ। यो चाहिँ हामीले वैशाखको अन्तमा पेश गऱ्यौँ र मन्त्रालयले चाहिँ यसलाई वैशाखको अन्तसम्ममा पेश गर्नु भनेर सार्वजनिक सूचना जारी गरिएको थियो। सोही बमोजिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट चाहिँ 105 वटा अभौतिक राष्ट्रिय सूचीमा प्रवेश गराउनको निमित्त प्रस्तावनाहरू नेपाल सरकारले प्राप्त गरेकोमा ललितपुर महानगर र ललितपुरको यो चाहिँ नेवारहरूको चाहिँ संयुक्त प्रयासबाट तयार पारिएको यो यःमरी सम्बन्धी प्रस्तावलाई चाहिँ नेपाल सरकारले चाहिँ यसलाई अभौतिक सूचीमा राख्नको निमित्त प्रस्ताव चाहिँ स्वीकृत गरिएको सन्दर्भ रह्यो। यसमा उहाँहरूको पहल नभएको भए यो काम हुँदैन। महानगरपालिकाले चाहिँ एउटा सहजीकरण गर्ने भूमिका हामीले गरेका हौँ। यसको निमित्त कुनै न कुनैले चाहिँ यसको सहजीकरण गर्नुपर्ने अवस्था रह्यो र यहाँको चाहिँ मतलब धेरै नै 21-22 किसिमका, 21-22 थरीका जात जाति, सङ्घ संस्था, खलः पुचःहरूलाई हामीले एउटै प्राङ्गणमा ल्याएर उहाँहरूलाई चाहिँ उहाँहरू सबैको चाहिँ मनपर्ने यःमरी भनेको उहाँहरूको सबैको चाहिँ मिठो खाद्यान्न वस्तु हो नि त। तसर्थ यसको चाहिँ इतिहास, यो कुन कुन क्षेत्रमा प्रयोग गरिन्छ, यो कसरी बनाइन्छ, बनाउने विधि, अथवा यो चाहिँ एकदमै स्वादिलो खाना हो, यसमा चाहिँ भरे भोलि कुनै पनि किसिमको मिसात हुनु हुँदैन, यो चाहिँ मतलब एकदमै राम्रो किसिमको चाहिँ खाद्यान्न वस्तु हो, यसलाई प्रिजर्भेसन कसरी गर्ने भन्ने आदि इत्यादिको विषयवस्तुहरूमा पनि हामीले त्यो 19 दिने वर्कसपमा चाहिँ हामीले व्यापक विस्तृत रूपमा छलफल गऱ्यौँ र त्यसको दस्तावेजहरू हामी सबैले अडियो, भिडियो, लिखत सबै बनाएर चाहिँ हामीले नेपाल सरकारमा पेश गऱ्यौँ। तसर्थ त्यस कारणले गर्दाखेरि पनि सम्भवतः नेपाल सरकारले चाहिँ नगरपालिकाको पहल कदमीमा स्थानीय नेवार जातिहरूको विभिन्न खलः पुचःहरूद्वारा प्रस्तावना गरिएको यःमरी खाद्यान्नलाई नेपालको चाहिँ अभौतिक सूचीमा नम्बर 1 मा चाहिँ सूचीकरण गरिएको अवस्था रहन गयो। अहिलेको पहल भनेकै अन्तर्राष्ट्रिय ब्रान्डिङको निमित्त नै हो। यो भन्दै गर्दा अब भरे भोलि अहिले यसको चाहिँ नेपाल सरकारले अभौतिक सूचीमा चाहिँ सूचीकरण गरेको अवस्था, यो भनेको यहीँ टुङ्ग्यो भनेको होइन। यसको मतलब चाहिँ अब लगभग आधी काम भयो भन्ने सम्मको सूचना चाहिँ यसले सम्प्रेषण गर्छ। यो चाहिँ अन्ततोगत्वा युनेस्कोमा जान्छ। युनेस्कोमा जाँदाखेरिको अवस्थामा नेपाल सरकारले यसलाई ओन गर्यो। अब ओन गरेको अवस्थामा चाहिँ नेपाल सरकार र ललितपुर महानगरपालिका र यहाँको स्थानीय नेवार जातिहरू सबै मिलेर अझै यसमा चाहिँ हामीले यो प्रस्ताव चाहिँ अहिले हामी युनेस्कोमा पठाउनुपर्छ। युनेस्कोमा पठाउनुको निमित्त नेपाल सरकारले गरेको निर्णय चाहिँ यो हो। तसर्थ यो अहिलेको निमित्त एउटा प्रस्थान बिन्दुको चाहिँ पार गरेको हो, अवस्था पार गरेको हो। तर यो चाहिँ अब युनेस्कोमा गएर युनेस्कोबाट चाहिँ यसलाई यःमरी भन्ने जुन मतलब नेवार जातिको मिठो रोटीको परिकार छ। यो भनेको अब चाहिँ विश्वको अझै कुनै पनि मुलुकले यसलाई चाहिँ मेरो हो भनेर लिन पाइँदैन। यो चाहिँ ब्रान्डिङ भयो, यसको चाहिँ कपिराइट रिजर्भ चाहिँ काठमाडौँको नेवारहरूले लिएको छ भन्ने चाहिँ यसले सूचना सम्प्रेषण त्यस अर्थमा हुन जान्छ। र अहिलेसम्ममा चाइनाको चाहिँ 38वटा यस्तो अमूर्त सम्पदाको चाहिँ ले चाहिँ युनेस्कोमा चाहिँ त्यो दर्ता भइसकेको अवस्था छ। इन्डियाको चाहिँ 13वटा छ र इरानको 4वटा लगायत अन्य थुप्रै देशको चाहिँ थुप्रैवटा यस्तो अमूर्त सम्पदा चाहिँ दर्ता भइसकेको परिप्रेक्ष्यमा नेपालको चाहिँ एउटा पनि भएको छैन। तसर्थ हाम्रो प्रयास चाहिँ कतिमा पनि नेपालबाट चाहिँ एउटा दर्ता किन नगर्ने भनेर हामीले गरेको प्रयास हो। तसर्थ यो प्रयास चाहिँ अहिलेसम्ममा चाहिँ आधी काम भयो भन्नु पर्ला। हजुर, यसमा चाहिँ अब हामी निरन्तर रूपमा लागि पर्छौँ भनेर हाम्रो गएको नगरसभाबाट हामीले चाहिँ यसको निमित्त पनि बजेटको व्यवस्थापन गरेका छौँ र हाम्रो रातो पुस्तिका, त्यो भनेको बजेट पुस्तिकामा पनि अझ यःमरी अब हुने भयो। यसको चाहिँ अब अघि भने जस्तै आधी काम भयो भने जस्तै अब अन्य परिकार, अन्य जात्रा पर्व, गीत भजन, सांस्कृतिक कार्यक्रम आदि इत्यादिलाई पनि युनेस्को चाहिँ अमूर्त सम्पदामा सूचीकरण गर्नको निमित्त हामी ललितपुर महानगरपालिकाको तर्फबाट यसको विज्ञ व्यक्तित्वहरू जस्तै डाक्टर मोनालिसा महर्जन, उहाँ चाहिँ यो विषयमा विज्ञ व्यक्ति हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सरसल्लाह गरेर उहाँहरूको विज्ञता प्रयोग गरेर हामी यसलाई चाहिँ अब नरोकिने गरिकन अनवरत रूपमा चाहिँ हामी अरू थप विषयवस्तुलाई चाहिँ दर्ज गर्नको निमित्त हामी अगाडि सर्छौँ। त्यसको निमित्त हामीले बजेटको व्यवस्थापन गरेका छौँ। अहिले चाहिँ नयाँ पुस्तामा चाहिँ यःमरी ज्यादै प्रख्यात छ। अब आजभन्दा 10 वर्ष अगाडि र आजको सन्दर्भ कोट्याएर हेर्ने हो भनेदेखि 10 वर्ष अगाडि यहाँको नेवार जाति जसले चाहिँ यसको धार्मिक महत्त्व, हाम्रो पूजापाठ गर्दाखेरि पनि यःमरी को चाहिँ यःमरी राखेर पूजा गर्नुपर्छ। कुनै नयाँ घर बनाइसकेपछि त्यो घरमा पूजापाठ गर्नको निमित्त पनि यःमरी चाहिँ आवश्यक छ। अब कुनै बालबच्चाको ह्याप्पी बर्थडे मनाउँदाखेरि पनि यःमरीको मालै लगाउनुपर्छ। तसर्थ यसको महत्त्व चाहिँ धेरै छ। र रातो मच्छिन्द्रनाथ र मिननाथको चाहिँ प्रत्येक पाइला पाइलामा यःमरीको आवश्यकता पर्छ पूजापाठ गर्नको निमित्त। जस्तै अहिले लगनखेलमा चाहिँ रातो मच्छिन्द्रनाथ र मिमनाथको चाहिँ नरिवल खसाल्ने जात्रामा चाहिँ नरिवल पहिला खसाल्दैन, पहिला यःमरी खसाल्छ शुद्धताको लागि। तसर्थ यसको महत्त्व चाहिँ व्यापक रूपमा हुँदै आइरहेको सन्दर्भ थियो भने अब त्यो सन्दर्भ अझ बढी अहिलेको चाहिँ जेनजी भनौँ न, उहाँहरूले पनि यसलाई चाहिँ धेरै महत्त्वका साथ हेरिएको अवस्था रह्यो। र अहिले चाहिँ अहिलेको नव युवाहरू, युवा युवतीहरूको निमित्त त तपाईँले चाहिँ कुनै पनि ठाउँमा हाम्रो पिम्बाहालको धार्मिक स्थल जुन ठाउँमा रमणीय स्थल छ त्यहाँ गएर तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि प्रत्येक पसलमा यःमरीको आइटमहरू चाहिँ राखिएको छ। तसर्थ अहिले यःमरी भनेपछि सबैको जनजीवनमा झुन्डिसकेको अवस्था छ। अब यःमरीको अहिले चाहिँ जुन यो मतलब राष्ट्रिय सूचीमा, अभौतिक सूचीमा सूचीकरण भयो। सूचीकरण गर्नु मात्र ठुलो कुरा होइन, यसलाई चाहिँ क्वालिटी मेन्टेन गर्नुपर्छ। भरे भोलि चाहिँ यहाँ चाहिँ मोमो पनि धेरै किसिमको मोमोहरू छन् नि त होइन, तर त्यसको चाहिँ क्वालिटी खासै त्यति धेरै मेन्टेन गरिरहेको अवस्था चाहिँ छैन भने यःमरीलाई चाहिँ हामीले क्वालिटी मेन्टेन गर्नुपर्छ। यो चाहिँ अब इन्टरनेसनल ब्रान्डिङ भयो, यसको चाहिँ कपिराइट हाम्रोमा रहने भयो, भइसकेपछि यसको चाहिँ क्वालिटी मेन्टेन गर्नुपर्छ। तसर्थ यो क्वालिटी मेन्टेन गर्नु भनेको चान्चुने कुरा होइन, यो ठुलो च्यालेन्जिङ काम हो। तर त्यसको निमित्त पनि हामी चाहिँ लाग्छौँ र यसको निमित्त पनि म चाहिँ ललितपुर महानगरपालिकाको सम्पूर्ण खलः पुचः, नेवार जात जाति उहाँहरू सबैलाई चाहिँ यो क्वालिटी मेन्टेन गर्नको निमित्त पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र उहाँहरूले गर्नुभएको योगदानको फलस्वरूप अहिले चाहिँ नेपाल सरकारले चाहिँ अभौतिक सम्पदामा चाहिँ यःमरी नम्बर 1 मा चाहिँ सूचीकृत हुन गयो। त्यसको निमित्त उहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।